दिनेछु। हामी सकभर भ्याउँछौँ, जब सबैको मिल्छ समय हामी तत्पर रहनेछौँ। मेयर साहबको यो ठुलो महान कार्यमा हामी अलङ्कार म्युजिक एकाडेमी सदैव हामी साथ दिनेछौँ मेयर साहबलाई।
सेवारो के चल्दैछ यहाँ?
यहाँ पालाम भन्दैछ।
अनि हजुरले पनि सघाउँदै हुनुहुन्छ?
होइन, म अलिक एकछिन गलेको अवस्था।
ए, तपाईँले रिप्लाई दिँदै हुनुहुन्छ?
म होइन होला, उनीहरू दुईजना गाउँदै ऊ म्युजिकको अरे नि त।
ज्वारी हो, ज्वारी? ए, म्युजिकको? ल।
काकाकुलो अवस्थै थियो नि त। तर अहिले त्यो हामीले थोरै बहुत हाम्रै नजिक रहेका खोला नाला सर्दुर फर्दुर मिसाने तपाईँको पकुवालाई पनि त एउटा सदुपयोग गरेर चाहिँ त्यसलाई जनता घरसम्म पुऱ्याउँदाखेरि त त्यो काकाकुलो अवस्थाबाट त अल्पकालीन रूपमा भए पनि हामीले समस्याबाट त समाधान मुक्त भयौँ नि त। भनेपछि हुँदै रहेछ, गर्दा हुँदै रहेछ भनेर।
र युवाहरूले विशेष गरेर हामी अघि बढ्नुपर्छ। बुढापाकालाई गाली मात्रै गर्ने होइन क्या, सुतेर नेटमा बसेर होइन, युवाहरूले के योगदान छोडेर गयो त्यो कुराले चाहिँ महत्त्व राख्छ क्या।
हजुर हजुर
देशको लागि माया छ, आफ्नो टोल छिमेकको लागि होइन, के कस्तो अब योगदानहरू छ भन्ने कुराहरू देखिन्छ।
हजुर
र यहाँनिर धरानलाई अगाडि पुर्याउनको लागि धेरै मान्छेहरू यहाँ अगाडि हुनुहुन्छ, सक्रिय हुनुहुन्छ होइन।
हजुर
अब मेन प्रमुख हाम्रो हर्क साम्पाङजी हुनुभयो भने उहाँलाई सफल बनाउनुको लागि पनि हजारौँ हाँगाहरू छ क्या, धरानभित्रबाट मात्र होइन अरू जिल्ला उहाँहरूलाई धरान बन्दैन, फाइदा केही छैन।
हजुर हजुर।
तर उहाँको आत्मा सन्तुष्टि एउटा राम्रो व्यक्ति चुन्नु पाएकोमा उहाँको स्वइच्छाले लाखौँ करोडौँ सहयोग गरिरहनु भएको छ होइन।
पानी है, यो त मेयर साहबलाई साथ दिए है, मेयर साहबलाई साथ दिएको हो नि है, काम गरौँ भनेर आज।
कहाँ साथीहरू पानीलाई छिरेर हेर आज त यार। मेहनत छ, मेहनत छ, पत्रकार साथीहरूको पनि मेहनत छ हो।
कहाँ छिरेको होइन, पसेको।
अनि खोलाभित्र भित्रबाट यार ऊ त्यहाँ अर्को
यहाँ आधी खोलामा पसिरहेको छ यहाँ साथीहरू है। र हाम्रो कमान सिंह साथी, यता हाम्रो दाइ हुनुहुन्छ, सेवारो दाइ। अहो, तपाईँलाई त निकै दिनमा भेट्यो हो मैले त है। ल, आज फेरि यहाँ आइपुग्नु भयो है श्रमदानमा।
अस्ति हप्ता होइन
बिहानै कति बेला आइपुग्नु भयो दाइ?
बिहान 8 बजीतिर।
8 बजीतिरै आउनुभयो है। त्यो तपाईँको घाँटी दुख्छ कि के हो दाइ?
ए दुख्दैन, यसो म अप्ठ्यारो ठाउँमा बसिरहेको।
ए, ठाउँ चाहिँ दर्शकबिन यति बेला आधी खोलामा डुबेर है, ल देख्न सक्नुहुन्छ।
टोइलेटमा हग्यो भने पैसा तिर्नु पर्यो, हो कि पानीको पैसा तिर्नु पर्यो, त्यो पानी र बिजुलीको त तिर्नु पर्यो।
हजुर हजुर, ओ हजुर हजुर।
खतम भएन। उसले गर्नु चाहेको त्यही हो। उहाँले त्यसरी बनाउनु भएको छ देश, एकदम देशभक्ति हुनुहुन्छ उहाँ। अनि उहाँलाई यो खुट्टा तानेर यो गए हुन्थ्यो, निस्के हुन्थ्यो भनेर उसले आलोचना गरेको थियो। दुनियाँ फुकुर लगाएको छ। छोरी मान्छेलाई उहाँ बेस्य गरेर खान्छ अरे। छोरी मान्छेले त्यसो भने, छोरी मान्छेले त्यसो भने त्यसलाई लाज हुँदैन, त्यसलाई शरम हुँदैन? त्यो चाहिँ के गरेर त्यसले चाहिँ त्यसो गरेर खान्छ होला क्या, त्यसले चाहिँ बेस्य गरेर खान्छ होला। हामी त मजदुरी गरेर खान्छौँ, हामी त काम परिश्रम। उहाँ मेयर साहब जस्तो हुनुपर्छ। उहाँ मेयर साहब त कुर्सीमा हल्ली हल्ली खानु पऱ्यो नि त। हल्लिएर कुर्सीमा हल्लिएर खाएको त देश यस्तो खोक्रो बनायो त। उहाँले त अहिले हेर्नु त, यत्रो जनता कहाँ लुकी बसेको रहेछ। पहिला पहिलाको मेयरहरूले के गर्यो? हामीले।
यहाँ हाम्रो बाजे हुनुहुन्छ, एकदम यङ बाजे।
हजुर स्याहार, हजुर नमस्कार।
सेवारो नमस्कार बाजे, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम काजी बहादुर गुरुङ हो।
काजी बहादुर गुरुङजी, हजुर कति वर्ष पुग्नुभयो?
धरान 13, धरान 13।
धरान 13। हजुर कति वर्ष पुग्नुभयो?
अहिले 87 वर्ष।
87 वर्ष।
अहिले 87 वर्षको उमेरमा नि यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। अहिलेको युवाहरू, अब युवाहरूले चाहिँ सुतेर बसेको छ, खेलेर बसेको छ, त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब युवाहरूले भनेर हामी खै के भन्नु, यसो गरौँ है भनेर सिकोस् भने के सिक्नु?
हजुर, यसो गर है भनेर सिकोस् भनेको।
तँलाई त पैसा दिएको छ र मेयरले हर्क साङपाङले भन्छ, तँलाई पनि दिन्छ जान भनिदिएको।
हजुर। ए हजुर हजुर।
कति दिएको छ पैसा भन्छ, तँलाई दिन्छ नि लाख दिएको लाख रुपियाँ जान भनिदिएको होइन
अँ अँ ए
पैसा दिने ठाउँमा जा त भन्नुहोस् न।
भनिदिएको।
त्यसो भन्छ।
कहाँ यहीँको मान्छे नि
त पैसामा बिगेर चाहिँ यस्तो भइसक्यो देश भन्नु।
हजुर हजुर। अँ अँ
तँ कहाँ जाने भन्छ, अनि श्रमदान। अनि कति दिएको छ अरे, उसले यो देखाइ छैन।
अँ अँ
यहाँ भरे भात खाने बेलामा त आउँछ अनि यसो प्लेट लिएर आगी भयो त्यो।
ए प्लेट लिएर चाहिँ आउँछ।
त्यही मान्छेहरू छ यहाँ।
ए ठिकै छ त, श्रमदानको भात पनि खाइदिएछ त, जहाँ राम्रै भयो त होइन?
म त होइन, म त श्रमदानमा सधैँ आउँछु।
अँ अँ
आज 15 दिन अस्ति यो गठन हस्तान्तर गरेको भोलिपल्ट म लडेँ,
हजुर हजुर।
बिमारी भयो
ए लड्नु भयो।
अनि बिमारी भएर आज पनि नआउने भनेको थियो।
ए के
सधैँ आउनुहुन्छ,
सर लडेर यो मेरो हरै चल्दैन।
बिराम के कसरी? ए अहिले अनि र पनि यहाँ श्रमदान गरिराख्नु भएछ नि बाजे।
अनि अहिले म दौड अनि अहिले उहाँ के अरे सरहरूले जाउँ न बुढा मान्छे यसो रमाइलो गर्नु,
हजुर
रमाइलो एकदम
मुख बोल्नु त सक्छ भनेर
हजुर।
राम्रो हुनुहुन्छ बिचरा।
आएको म बाइकमा लिएर आउनु भयो।
ए भनेपछि बाजे अहिले तपाईँ यसरी 87 वर्ष पुग्दा पनि होइन, तपाईँले यो श्रमदान मेयर हर्क साम्पाङलाई सघाइराख्नु भएछ।
हजुर,
मेयर हर्क साम्पाङलाई लगायत देशैलाई चाहिँ तपाईँले धरान बनाउनुको लागि जुटिराख्नु भएछ।
उसले उसको लागि होइन, सबै हाम्रो यो गिटी कुट्दाखेरि पानी ट्याङ्की बनाउँदा 3 महिना यो खोलाले मलाई झन्डै लगेको।
हजुर हजुर
हाम्रो मेयरले गाडीमा हालेर मलाई 3-4 खेप टार्नुभयो
अलि अप्ठ्यारो भयो, अलिकति माथि छोड्नु दाजु।
हजुर हजुर
हो
टार्नुभयो।
हजुर हजुर
अनि म आगो आगो थियो। अहिले हर शनिबार आउँछु।
हजुर।
अरू दिन चाहिँ मलाई यस्तो टकडा बनाएको मेरो न्यु लाइफ कसले बनाएको भनेदेखि सेरादिनले।
सेरादिनले।
अस्ति लडेर 4जनाले बोकेर लग्यो, त्यहाँ लगेर सेकेर मलाई घोपा गएको यति पैसा लिन्थ्यो, पैसा पनि छैन मसँग।
हजुर। ए हजुर। अहिले तपाईँ लड्नु चाहिँ कहाँनिर लड्नुभयो?
म तल भोटेपुलमा त्यो जिम गर्छ नि, हो त्यहाँ पानी आयो, अलिक तलतिर म सेरादिनमा जान्छु दर्शन परियाउ, त्यहाँ पैसा लिँदैन।
अँ हजुर। अँ हजुर
माथिल्लोमा सबै साथीहरू बसेको रहेछ, अनि त्यहाँ जाँदा लडेर झन्डै मरेँ 1-1.5
हजुर। ए
यो त सक्नुहुन्न तपाईँले।
घन्टा।
अनि त्यति बेला कसले उठायो त हजुरलाई?
मलाई त्यहाँको साथीहरू सेरादिनमा त थुप्रै मान्छे आउँछ,
ए सेरादिनको साथीहरूले उठाउनु भयो।
अनि उठाएर लगेर दिनमा 3 खेप त्यो सेकेर म ठिक भयो।
हजुर।
अझ पनि हेर्नु सक्नुहुन्छ यहाँ मेरो गएकै आयो है आयो,
ए ए
आयो है आयो,
ए भान्जीलाई पो मार्यो, अनि यो मान्छेलाई मार्यो है मार्यो। म त छिप्प्याएको छु ल, छिप्प्यायो भन्दा नि ए अनि
अनि अहिले पनि
होइन
तपाईँको यो लडेको ठिक भएको छैन, भएको छैन
भएको छैन, तर पनि म
यो ढुङ्गा त नउठाउन दाजु तपाईँ।
र पनि मनले मान्दैन, तपाईँ आउनुहुन्छ होइन?
हुन्छ यहाँ आएपछि बस्ने भए त घरमै
अलिक छिटो छिटो, छिटो अलिक भएन।
हजुर।
सुतिहाल्थेँ।
आज
आजसम्म सुत्यो, आज बिहानैदेखि आएको।
आज हजुरलाई जस्तो यो 87 वर्षको बा तपाईँलाई देशको चिन्ता भएर यहाँ आउनुहुन्छ, देशको विकास गर्नुको लागि होइन?
हजुर,
आज युवाहरू सबै सुतिरहेछ है, उहाँ
सुत्या छ, तास खेलेको छ, यस्तो के के खान्छ है होइन,
हजुर हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
के भन्नु, हेर नानी हो जाउँ यस्तो भन्दा जान तँलाई त पैसा दिएको छ र भन्छ,
आऊ भन्नुहुन्छ कि बनाऊ भन्नुहुन्छ कि? हजुर। ए त्यसो भन्नुहुन्छ है?
कोही कोहीले भनेको छ तर त्यो मान्छेको नाम पनि म जान्दिनँ, सोधिबस्दैन म त्यो।
त्यो त होइन नि, तर होइन। हजुर। ए होइन, उहाँले त्यो भनेको त तपाईँले पैसा पाउनुहुन्छ र यहाँ आउनुभएको हो त होइन नि?
ल म त श्रमदान हो, त्यहाँ
श्रमदानबाट।
श्रमदान हो,
हजुर
यो पहिला सुरुदेखि आएको म, यो जङ्गल फाँडेको हामीले।
हजुर हजुर हजुर
तर कोही दिन म माथि मेरो घर पहाडमा छ, कोही मान्छे मऱ्यो भने जान्छु।
हजुर हजुर।
अनि हिजो अस्ति म माथि 2-3 खेप
पहाड चाहिँ हजुरको घर कहाँनिर हो?
पहाड मेरो सङ्खुवासभा चिचिला गाउँपालिका हो, माथि पोखरी डाँडा गाउँ,
चिचिला गाउँपालिका, माछे पोखरी, डाँडा गाउँ। वार्ड नम्बर कति हो?
वार्ड नम्बर अहिले 4, पहिला त 3 थियो, पहिला त 9 थियो पञ्चकालमा, त्यहाँदेखि 9 थियो, 3 भयो, 4 भयो।
पहिला 3 अहिले 4 है। पहिला 9, पञ्चायतकालमा 9 थियो, पछिबाट 3 भयो, अहिले 4 भयो।
चिचुला गाउँपालिका माछी पोखरी भनेको त्यहाँ अहिले हाम्रो मेयर र उसले गर्दाखेरि एकदम राम्रो ए बहिनी हो राम्रो बनाएको।
चिचिला गाउँपालिका अहिले। हजुर हजुर, चिचिला गाउँपालिकाबाट कति सालमा छोड्नुभयो त गाउँलाई र सहर पस्नुभयो?
म यहाँ सहर पसेको 5-6 वर्ष भयो।
5-6 वर्ष मात्रै भयो है?
मेरो घर पनि उहीँ छ, खेतबारी छ।
उहीँ छ।
म यहाँ मेरो श्रीमती लिएर आएको थिएँ, घोपामा काम दिएन, अनि उता नि लगेँ मैले इन्डिया के अरे तल खर्याया
खेतबारी छ। ए श्रीमती। हजुर
नै दिनुभयो त।
भन्ने त्यहाँ पनि लगेँ भएन, अनि गयो।
हजुर। ए अहिले तपाईँको श्रीमती हुनुहुन्न?
अनि छैन, मेरो छोरा नाति पनाति छ, नातिनीहरू छ, छोरा एक भाइ हो, छोरी एक बहिनी।
हजुर।
आयो कडा आयो, ढिलो आयो ठुलो आयो।
अहिले छोराकै सहारामा बस्नुहुन्छ?
छोराले घर
हजुर। नातिको सहारामा हुनुहुन्छ कि अहिले छोराकोमा हुनुहुन्छ?
नाति त कता कता गयो, विदेश जाने नाति नातिनी छ।
ए नाति विदेश जानुभएको छ।
अब उनीहरू मेरो पनि अलिकति दिन्छ मलाई सरकारले, मेरो अलिअलि पेन्सन छ, अनि यो मेरो के अरे वृद्ध भत्ता दिन्छ, इन्डियाले नै अलिअलि दिन्छ, यताबाट मलाई हुन चाहिँ पुग्छ।
हजुर हजुर। हजुर
तर के यहाँ अब चेलीबेटीहरूको छेउ भन्नु नि अप्ठ्यारो,
हजुर
आफ्नै आफ्नै घरभित्र टोइलेटमा हग्यो भने पैसा तिर्नु पऱ्यो, हो कि नि, पानीको पैसा तिर्नु पऱ्यो, त्यो पानी र बिजुलीको त तिर्नु पऱ्यो, सबै पैसा तिर्छ।
हजुर हजुर हजुर। ओ हजुर हजुर हजुर
अनि यति सागको 50 भन्छ, त्यो पनि कहिले जुत्को ठुलो के अरे सब्जी।
हजुर।
अनि हाम्रोमा त यस्तो काँक्रा फर्सी भन्ने त सुँगुरले पनि खाँदैन
राम्रो देखेको आमा होइन नि,
है
धेरै भएर अरे स्कुल
सेतो खोलामा मान्छे भएको कति राम्रो देखेको हेर्नु न, डङ डङ पानी बगेको छ, यस्तो राम्रो
हजुर।
ओ माथिदेखि आज हाम्रो मेयरलाई यहाँसम्म बगाएर ल्यायो, तर चलाक रहेछ, उतार्न परेर यहाँ आयो,
नि।
ए है।
यहाँ समायो। अब बहिनी यता हेर न हौ,
यता हेर्नु यता।
ए भनेपछि मेयर साहबलाई बगायो?
ऊ पो होइन, ऊ त्यहाँ ल्यायो तर सबै समायो, तर ऊ चाल्नु जान्ने रहेछ।
ए है।
मलाई भए त गइगएको, बुढीलाई घर बनाउनु पठाएको थिएँ, आजै नै पुग्ने थियो।
ए है। ए
अनि त्यस्तो छ है हजुर। यहाँ चाहिँ भनेको म आउँछु, मलाई गिटी कुट्नु त्यस्तो सबै यहाँ 13 दिनले मलाई नयाँ न्यु लाइफ बनायो।
हजुर
कागज चाहिँ यहाँ आएर गिटी कुट्छु।
जय जय गोर्खालीहरूका सम्तान, कति राम्रो गीत छ है लै।
हो
हजुर हजुर। गीत राम्रो छ है?
एकदम राम्रो छ, देशभक्ति गीत छ बाबु।
कस्तो छ? हजुर।
ओ त्यहाँ हेर्नु न कस्तो लडी पडी गरेर।
आमा चाहिँ धरान कति?
यहाँनिर
हजुर, आमा चाहिँ धरान कतिबाट आउनुभयो?
हजुर मेरो धरान के अरे 17 नानी, हामी इन्द्रेणी मार्ग,
17। कुन टोलबाट आउनुभयो? हजुर, इन्द्रेणी मार्ग है।
मैले आज पो सुने
इन्द्रेणी मार्गबाट आएको, इन्द्रेणी मार्ग दाजु। अनि तपाईँ हामी भेट भएको त कहिले हो कहिले नि। इन्द्रेणी मार्ग नानी एकदम राम्रो मेयर पाएको छु, देशभक्ति देश बनाउने।
हजुर हजुर हजुर
अनि हामीलाई 60 61 62 वर्ष भयो म उहाँको यहाँ उसमा आउनु थालेको।
हजुर
एकदम मलाई जोस जागर हाम्रो मनभित्रबाट एकदम चाहेको मान्छे हामीले पाएको छौँ।
हजुर हजुर
हामीले एमाले पनि दिए, माओवादीले पनि दिए, काङ्ग्रेसले पनि दिए, कसैले के गर्नु सकेन।
हजुर
देश त्यसै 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 देश बिग्रेर गयो,
मैले त
हजुर
देश बिग्रेर गयो। बल्ल राम्रो मान्छे पाएको छ आफ्नो आँटभित्र होइन। अब सबैभन्दा देश बनाउनु उहाँले कोसिस गर्नुभएको छ। मान्छे पनि सबै यत्रो जनता हेर्नुहोस् त, उहाँ एउटाले एकजनाले यत्रो जनता हेर्नुहोस् त, शिक्षण राम्रो मान्छे राम्रो मन हुने मान्छे भेटायो भने जनता त जनताले चाहेको यो रहेछ नि त, होइन नानी?
आयो आयो किन हजुर आयो
हो।
जनतालाई चाहेको यो रहेछ।
हजुर
आयो आयो।
अनि राम्रो मान्छे आउँदाखेरि अहिले विभिन्न किसिम विभिन्न किसिम आलोचना लाउँछन्। दुई मान्छे हो एकदम राम्रो सक्षम मान्छे पाउँदाखेरि मान्छेले मान्छेले नै गर्नु नदिँदो रहेछ, देश बिगार्ने मान्छेले नै रहेछ।
हजुर। है।
सुधार्नु राम्रो मान्छे पायो भने मान्छेले यो देश सुधार्छन्, राम्रो बनाउँछन्, तर देश बिगार्ने एकदम यो पार्टीको मान्छे रहेछ। उहाँले त जोड तोड एकदम त्यही पनि बिचरा दुनियाँले त्यसरी कति भन्दा पनि खुट्टा तान्ने, कति बिचरा तानिँदैन। एकदम उहाँको मन एकदम भित्र इख बिख नगरिकन मजाले गर्नुभएको छ। हाम्रो त्यो हेर्नु न, त्यो के जाति धमला हो कि के जातिले त्यसको त्यो कस्तो जन्मिँदा पैसाको पोकामा जन्मेछ कि क्या हो त्यो? त्यो आइमै ए बाहिर गाडी चलाएर आएको रे, ड्राइभर रे, त्यसको बाउ आमा त को नि त? पैसाको पोकामा एकैचोटि माथिबाट झऱ्यो हो कि? मजदुरी नगरिकन के हुन्छ त नानी? दुःख गरेर सुख हुन्छ त होइन? उहाँलाई दुःख गर्नु भएको छ, देश बनेको रहेछ अहिले। कुर्सीमा बसेर त सबै खोक्रो पारे त, कुर्सीमा बसेर देश खोक्रो पारेन, खतम भएन। उसले गर्नु चाहेको त्यही हो। उहाँले त्यसरी बनाउनु भएको छ देश, एकदम देशभक्ति हुनुहुन्छ उहाँ। अनि उहाँलाई यो खुट्टा तानेर यो गए हुन्थ्यो, निस्के हुन्थ्यो भनेर उसले आलोचना गरेको थियो। दुनियाँ फुकुर लगाएको छ। छोरी मान्छेलाई उहाँ बेस्य गरेर खान्छ अरे। छोरी मान्छेले त्यसो भने, छोरी मान्छेले त्यसो भने त्यसलाई लाज हुँदैन, त्यसलाई शरम हुँदैन? त्यो चाहिँ के गरेर, त्यसले चाहिँ त्यसो गरेर खान्छ होला क्या, त्यसले चाहिँ बेस्य गरेर खान्छ होला। हामी त मजदुरी गरेर खान्छौँ, हामी त काम परिश्रम। उहाँ मेयर साहब जस्तो हुनुपर्छ। उहाँ मेयर साहब त कुर्सीमा हल्ली हल्ली खानु पऱ्यो नि त। हल्लिएर कुर्सीमा हल्लिएर खाएको त देश यस्तो खोक्रो बनायो त। उहाँले त अहिले हेर्नु त, यत्रो जनता कहाँ लुकी बसेको रहेछ त। पहिला पहिला पहिलाको मेयरहरूले के गर्यो? हामीले मेयर त कुर्सीमा देखेर पनि हामीले कुर्सीमा पनि देखेन, बाटोघाटो पनि देखेन हामीले पहिला त्यो मेयरले।
अहिले ल
अहिलेको मेयर हेर्नुहोस् त, जनता सँगसँगै जनता सँगसँगै उहाँको कत्रो बुद्धि, कत्रो ऊ रहेछ हेर्नुहोस् त। यत्रो ठाउँ बनायो, यत्रो हेर्नु न, नगरपालिकाको आम्दानी होइन त, बाहिरको विदेशको पैसा सबै मजदुरीको पैसा हो होइन त नानी। मजदुरीले उहाँको काम देखेर मा देश बनाउने रहेछ, नेपाल बनाउने रहेछ भनेर एउटा आफ्नो नेपाल, सिङ्गो नेपाल बनाउने रहेछ, बल्ल भेटायो हामीले भनेको जस्तो मेयर साहब भनेर विदेशबाट संविधान पैसा दिएको, पठाएको पैसाले यो सबै गार्डन बनाएको, यो सबै सबै।
दिनै दिन्छ।
अनि उनीहरूलाई आएको टाढै सबै खानु पाएन, यता बोल्नु हाल्नु पाएन। अब भेटाएको भए त उनीहरूले त कता उनीहरूको कहाँ कहाँ कता कता पुर्याउँथ्यो होला त्यो पैसा। उहाँले एक पैसा बिचरा हामीसँगै खाना, हामी यत्रो जनता छ अहिले भरे खाना खाँदाखेरि, खाना खानु हुँदाखेरि हामीले सबैलाई खुवाएर सबैले खायो कि खाएन हेरेर मात्रै बस्नुहुन्छ। त्यस्तो मान्छे, त्यस्तो व्यक्ति हामीले भेट्दाखेरि त्यसरी भन्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। आफ्नो देश आफै बिगार्नु हुँदैन। उहाँलाई त हैसियत दिनुपर्छ, होस् किन हैसियत दिनुपर्छ हामीले, जोरदार सबै लागि मिल्नुपर्छ। अब युवकहरूले उनीहरूको आँखा उघार्ने मेयर पाएको छ। हामी त अब दिनदिन होइन, हामी त यत्रो बुवाबुढी भइसक्यो नानी, हाम्रो छोराछोरीले पनि यही ल्याओस्, यही बाटो ल्याओस्, राम्रो कहिले कहिले यसो आएर सहायता गरोस्, राम्रो गरोस्, सबै एकजुट होस्।
हजुर हजुर
राम्रो मेयर पाएको छौँ हामीले।
हजुर
उहाँलाई यो ढुङ्गा माटो खन्नु भन्ने के, उहाँले कसम खानुभएको छ देश बनाउँछु भनेर कसम खानुभएको छ।
हजुर हजुर।
उहाँलाई अरू केही पनि भोकै भोकै हिँड्नुहुन्छ उहाँ। अनि त्यो जनताले नचिन्नु, त्यस्तो मान्छे नचिन्नु, उहाँलाई आलोचना गर्नु, त्यसरी आलोचना गर्नु हुँदैन। त्यसले त जिउभरि उसको जिउभरि खायो लायो मोज गर्यो, देश जेसो होस्, खोक्रो होस् कि जेसो होस्, त्यो भन्ने मान्छे हो त्यो मान्छे। भनेदेखि त्यो धमलाले त्यसरी नगर्नु, देश विदेश बस्नेले त्यसरी ए ड्राइभर गरेर हिँड्ने, यस्तो गर्ने उस्तो गर्ने भन्नु हुँदैन। सबैले उसको आमा बाउले दुःखै गरेर कमाएको होला सम्पत्ति, त्यसै बाउ आमाले त्यसरी सम्पत्ति पाएको छैन होला, दिएको छैन होला त, दुःखै गरे होला। त्यो बाउ आमाको नि हिंसा हुन्छ। दिदीबहिनीले पनि त्यसरी नभन्नु, त्यसरी ए के अरे पहाडदेखि झरेको, यो धन्दा गरेको, यो धन्दा गरेर चाहिँ खान्छ रे भात, कपडा लाउँछ रे, यस्तो बोल्नु मिल्छ? त्यो हामी छोरी मान्छेको मुखमा छिटा लाग्ने कुरा हो त्यो, त्यो सबभन्दा। अनि मेयर साहबको उसमा गएर, अफिसमा गएर मेयर साहबकोमा कम नानी नानी भन न भन भन बहिनी, के विषयले आउनुभएको थियो, के कुरा राख्न आउनुभएको थियो तपाईँ, भन न भने, तपाईँ को, तपाईँलाई भन्नुपर्ने भनेर अम्ला छोराएको त्यो। अनि त्यसकै फेरि त्यसकै दिदी बहिनी निस्केर चाहिँ उहाँले केही पनि भनेको थिएन, उहाँको बुद्धि पुगेन अरे। अनि सम्झाउनु पर्थ्यो त्यो दिदी बहिनीहरूले आन्दोलनमा किन आन्दोलन उठाएको, सम्झाउनु पर्थ्यो, किन सम्झाएन, सबै किन होरेमा लागेको? त्यो तिनजना दिदी बहिनीले त्यसरी बोलेको छ, मलाई हेरेको, मैले युट्युबमा हेरेको कि उहाँहरूले कराउनु पर्छ, नानी तिमीले त्यसरी बोलेको त अब हाम्रो छोरी मान्छेको बदनाम भयो, त्यसरी नबोल्नु, मजदुरी गरेर सबैले मजदुरी गरेर खानुपर्छ बाबु, त्यस्तो बोल्नु हुँदैन। तिम्रो कुन चाहिँ आमा थियो त, कस्तो आमा थियो त तिम्रो, उसकै सुनको डल्लरमै जन्मेको थियो तिमीलाई भनेर कराउनुपर्छ। अनि यसरी काखी चेप्नु हुँदैन। काखी चेप्यो भने महिलालाई राम्रो अधिकार पाएको थियो, तर यो अधिकार हामी महिलाले नै बिगार्नु खोज्दैछ। सबभन्दा ठुलो कुरो त्यही हो नानी, मेरो कुरा त्यही कुरा बाबु। आइन्दादेखि सञ्जिता धमला त्यसरी नबोल्नु। अहिले पनि आएर मेयर साहबलाई मैले गल्ती बोलेछन्, अर्काले मलाई उठायो, मैले यो कुरा बोल्यो भनेर भन्नु केही गर्नुहुन्न। आउनुहोस्, केही भएको छैन। हामी छोरी मान्छे आन्दोलन गऱ्यौँ, हामीले चित्त दुख्यो, बदनाम गऱ्यो, हामी पनि एकदम माफी दिन्छौँ उहाँलाई। आउनुहोस्, फिल्डमा आउनुहोस्। त्यही हो।
हस् त, धन्यवाद। दर्शकवृन्द, यति बेला उहाँ हुनुहुन्थ्यो धरान 17बाट। उहाँले आफ्नो विषय आफ्नो दुखेसो पोखिसक्नुभएछ। दर्शकवृन्द, यति बेला म यो श्रमदाताहरू भएतर्फ र मेयर साहब चाहिँ खोलाइभरि हुनुहुन्छ। यो चाहिँ आधी मात्रै हो र आधी चाहिँ दर्शकवृन्द पारिपट्टि हुनुहुन्छ, सचेत धराने समूह गार्डनतर्फ। यो चाहिँ आधी यता यो क्षेत्रमा चाहिँ बाढी आउँछ भनेर यहाँनिर बिहान म्याक्स टिमले चाहिँ हेरिसक्नु भएको थियो यो ठाउँलाई। अब यहाँ चाहिँ यहाँनिर यो ठाउँमा चाहिँ ग्याबिङ वाल लगाइसक्नु भएछ। ल ल हाम्रो सन्तोष सर ग्याबिङ अघि यत्रो भराइसक्नु भएछ। ल ल उहाँहरूले ग्याबिङ वाल जाल मारिसक्नुभयो। यति बेला मेयर साहब यहाँ तल हुनुहुन्छ। म चाहिँ अब तल जान चाहन्छु। ओहो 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 ओहो, छिर्छ छिर्छ छिर्छ। दर्शकवृन्द, यति बेला आधी खोलामा डुबेर है, ल देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ खोलामा हुनुहुन्छ सबै पनि श्रमदाताहरू। ल म पारी जाने प्रयास गर्छु, हुन्छ हुँदैन यहाँनिर हेर्नु, खोला निकै ठुलो छ। अब यहाँनिर बिस्तारै जानुपर्ने हुन्छ, लम्मै पस्यो। दर्शक महानुभावहरू, यति बेला आजको श्रमदाताहरू चाहिँ यसरी पारिपट्टि सबै हुनुहुन्छ। ल यता मेयर साहब तलतिर हुनुहुन्छ बिचमा। अब के गर्ने, अलिकति छिरिहाल्नु पऱ्यो यहाँ है। ओए निकै हल्लाउँदो रहेछ त यसो यसो गर्दै। लग्यो मलाई यार, मलाई लग्यो।
आउँदैन यहाँ अलिक गहिरो।
ल thank you, झन्डै मलाई लग्यो। ओहो यता फर्काउँदा मलाई झन्डै लग्यो।
झन्डा लगाएको
मलाई झन्डै लग्यो है।
म डुबेर आइसकेँ, डुबेर आइसकेँ म।
हाँ म त यी
यी हेर्नु न, मेरो माथि जाँदैछ।
कहाँ?
ल यसै गरी हाम्रो यहाँ
ल है नमस्कार है नमस्कार। आज चाहिँ बाढीमा डुबेर भए पनि
आज चाहिँ गर्नुपर्ने अवस्था छ।
ढुङ्गा गर्नु पर्यो है। यस आज यसो
अलिक वेदरले साथ दिएको छ, राम्रो घाम पनि छैन, पानी पनि छैन, एउटा काम गर्ने वातावरण बनाइदिएको छ।
वेदरले साथ दिएको छ नि है, घाम लाग्यो होइन है, काम गर्ने वातावरण।
प्राकृतिक सपोर्ट छ हामीलाई आज। आयो राम सरु है,
ल यति बेला चाहिँ खोलामा हुनुहुन्छ। अब मेयर साहब फेरि पारिपट्टि गइसक्नुभयो। यहाँनिर सबै पनि यहाँ खोलाभरि श्रमदाता हुनुहुन्छ र आज चाहिँ निकै वेदरले साथ दिएको छ है, वेदरले निकै साथ दिएछ आज।
राम्रो साथ दिएको छ आज।
पानी है, यो त मेयर साहबलाई साथ दिए है, मेयर साहबलाई साथ दिएको हो नि है, काम गरौँ भनेर आज।
कहाँ साथीहरू पानीलाई छिरेर हेर आज त यार। मेहनत छ, मेहनत छ, पत्रकार साथीहरूको पनि मेहनत छ हो।
कहाँ छिरेको होइन, पसेको।
खोलाभित्र भित्रबाट यार ऊ त्यहाँ अर्को
यहाँ आधी खोलामा पसिरहेको छ यहाँ साथीहरू है। र हाम्रो कमान सिंह साथी यता हाम्रो दाइ हुनुहुन्छ, सेवारो दाइ। अहो, तपाईँलाई त निकै दिनमा भेट्यो हो मैले त है। ल, आज फेरि यहाँ आइपुग्नु भयो है श्रमदानमा।
अस्ति हप्ता होइन,
बिहानै कति बेला आइपुग्नु भयो दाइ?
बिहान 8 बजीतिर।
8 बजीतिरै आउनुभयो है। त्यो तपाईँको घाँटी दुख्छ कि के हो दाइ?
ए दुख्दैन, ठाउँ अप्ठ्यारो छ क्या।
अँ, अप्ठ्यारो दाइ, अलिक मात्रै परेको देखिएन। अँ दाइ, अहिले अनि ढुङ्गा बोक्दै हुनुहुन्छ है, यो श्रमदानमा आइराख्नुहुन्छ यहाँले है। त्यस आज वेदरले साथ दिएको छ नि दाइ।
एकदम राम्रो मौसम छ हजुर, घाम लागिरहेछ, तर श्रमदानमा पानी परे पनि केही छैन, फरक पर्दैन।
हजुर हजुर, जस्तो पनि सहायता गर्नुहुन्छ है।
पानीमा डुबिरहेछ, पानीमा डुबेर काम गरिरहेछ, पानी पऱ्यो भने फरक पर्दैन।
हजुर। दर्शक पनि यति बेला चाहिँ मेरो हर्क साम्पाङ त्यहाँ हुनुहुन्छ र यसरी बिस्तारै पनि दृश्यमा
हामी चाहिँ अहिले खोलाको बिचमा छौँ है, हामी चाहिँ खोलाको बिचमा छौँ।
हामी चाहिँ खोलामा हो, हामी खोलामा हो।
अब यहाँबाट फेरि पानी
यहाँ हाम्रो क्यामेरा खस्यो भने चाहिँ के हुन्छ त?
अब क्यामेरा खस्यो भने अब बगायो।
बगायो?
सानो क्लिप 40-50 सेकेन्डको निकालिदिने नबोलेको क्या।
के भयो? ए ल, यता चाहिँ हाम्रो ऊ त के भन्छ उहाँहरू चाहिँ ट्याक्कै खोलामा आएर ठ्याक्कै गर्नुभयो। ल दर्शक महानुभावहरू, यसरी भाइलाई नमस्कार भाइ, सेवारो नमस्कार है भाइ, नमस्कार।
हजुर नमस्कार हजुर,
ठिकै छ?
ठिकै छ हजुर। पानीमा मस्त स्विमिङ जस्तै गरिराखेको छ, भिजिराखेको छ।
हजुर हजुर
यो हाम्रो धरान र राम्रो धरानको लागि यो सबै श्रमदाताहरू आउनुभएको छ।
हजुर
यो कसैले बोलाएर खकाएर खुलाएर होइन, सो इच्छाले विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ होइन।
हजुर हजुर
अब यसमा खुसी लागिरहेको छ यो रहरको कुराहरूमा होइन, किनकि सबैभन्दा ठुलो मान्छेको रहर हो क्या होइन, रहरभन्दा ठुलो केही पनि छैन क्या।
हजुर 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 ओहो हो
अब सबैजना आउनुभएको छ, खुसी लागिरहेछ, त्यही भन्न चाहन्छु। र युवाहरूले विशेष गरेर हामी अघि बढ्नुपर्छ। बुढापाकालाई गाली मात्रै गर्ने होइन क्या, सुतेर नेटमा बसेर होइन, युवाहरूले के योगदान छोडेर गयो त्यो कुराले चाहिँ महत्त्व राख्छ क्या।
हजुर हजुर
देशको लागि माया छ, आफ्नो टोल छिमेकको लागि होइन, के कस्तो अब योगदानहरू छ भन्ने कुराहरू देखिन्छ।
हजुर
र यहाँनिर धरानलाई अगाडि पुर्याउनको लागि धेरै मान्छेहरू यहाँ अगाडि हुनुहुन्छ, सक्रिय हुनुहुन्छ होइन।
हजुर
अब मेन प्रमुख हाम्रो हर्क साम्पाङजी हुनुभयो भने उहाँलाई सफल बनाउनुको लागि पनि हजारौँ हाँगाहरू छ क्या, धरानभित्रबाट मात्र होइन अरू जिल्ला।
हजुर हजुर
र उहाँहरूलाई धरान बन्दैन, फाइदा केही छैन, तर उहाँको आत्मा सन्तुष्टि एउटा राम्रो व्यक्ति चुन्नु पाएकोमा उहाँको संस्थाले लाखौँ करोडौँ सहयोग गरिरहनु भएको छ होइन।
हजुर
यो चाहिँ धरानीहरूको लागि एकदम प्लस पोइन्ट हो र अब विरोधीहरूको लागि पनि एउटा भोलि गएर थाहा हुनु सक्छ होइन, के कति गर्यो। र उहाँहरूले हर्क साम्पाङ नसुन्दाखेरि पनि अब अरू कोही सुन्दाखेरि अब के गर्थ्यो त, अहिलेसम्म के गरेको छ भन्ने कुराको उहाँहरूमा एन्सर पनि हुनुपर्छ होइन।
हजुर
यतिकै ट्याउ ट्याउ बोलेर भएन।
हजुर हजुर हजुर
त्यो भन्न चाहन्छु, हामी आउँ जुटौँ, काम नगरे पनि हेरौँ होइन, किनकि एकजनाले घरमा बसेर नेगेटिभ फैलाउनु भन्दा यहाँ आएर पोजिटिभ भाइब लिएर जानु, मिहिनेत गरोस्, पसिना बगाउनुहोस्, फ्लो बढ्छ होइन, शरीरमा भएको टक्सिनहरू जान्छ, नयाँ सङ्गठन देख्न पाइन्छ, के कस्तो हुँदो रहेछ, मान्छे कहाँ कहाँबाट आउँदो रहेछ होइन।
हजुर हजुर हजुर
त्यही भन्न चाहन्छु, हाम्रो धरान राम्रो धरानको लागि युवाहरू यस्तै गर्नुपर्छ है।
है ल, हस्, धन्यवाद। यति बेला चाहिँ उहाँ हुनुहुन्थ्यो युवा साथी। मेरो साथ चाहिँ यहाँ अहिले आउनुभएछ।
नमस्कार दिदी, सेवारो। के चल्दैछ यहाँ?
यहाँ पालाम भन्दैछ
अनि हजुरले पनि सघाउँदै हुनुहुन्छ?
होइन, म अलिक एकछिन गलेको अवस्था।
ए, तपाईँले रिप्लाई दिँदै हुनुहुन्छ?
म होइन होला, उनीहरू दुईजना गाउँदै ऊ म्युजिक गऱ्यो नि त।
जुवारी हो, जुवारी? ए, म्युजिकको? ल।
अहिले धरानमा चाहिँ तपाईँको वृद्ध अवस्थासम्म, तपाईँको युवा पुस्तादेखि वृद्ध अवस्थासम्म के देखिन्छ भन्ने चाहिँ युवा अवस्थादेखि वृद्ध अवस्थासम्म चाहिँ विकासको हुँदै रहेछ भन्ने कुरा पनि छ। उहाँहरूलाई चाहिँ एउटा मौकाको आवश्यकता थियो भनौँ न। हिजो दिनमा चाहिँ निर्वाचित भएर दलका होइन नेताहरू आए तापनि उहाँहरू चाहिँ आफ्नो तपाईँको ठेकापट्टा लगाउने आफ्नो नीति नियम अनुसार चाहिँ काम गर्ने थियो।
हो हो।
तर यसरी मेयर साहबले जस्तो अहिले हाम्रो हर्क मेयर साहबले जस्तै चाहिँ कहिले पनि जनतालाई प्रत्यक्ष रूपमा जोड्न सक्नु भएन क्या। जनतालाई प्रत्यक्ष रूपमा जोड्दा चाहिँ जनताले एउटा इतिहास रच्ने क्रममा जोडिनु पाएको छ नि त। भोलि दिनमा आफूले भन्ने ठाउँ पाउँछ क्या। त्यो चाहिँ हामीले पनि यो क्षेत्रमा चाहिँ श्रम गरेका थियौँ। उनीहरूले आफ्नो भोलिको दिनमा भावी सन्तानहरू जति पनि छ उहाँलाई पनि भन्ने बाटो पायो नि त। यो चाहिँ यो तपाईँको पार्क बनिरहँदाखेरि चाहिँ तेरो बाउबाजेले अथवा हामीले चाहिँ यहाँ श्रमदान गरेका थियौँ, कति गर्व महसुस छ त्यो बेलाखेरि।
पक्कै पनि भोलिको दिनमा आउने भावी पिँढीदारले पनि यो ठाउँमा मेरो बुवा हुनुहुन्थ्यो, यो ठाउँमा मेरो हजुरबुवाले पनि केही श्रम गर्नुभएको छ, केही योगदान दिनुभएको छ भन्ने उहाँहरूलाई पनि एउटा आत्मबल हुन्छ नि त, होइन?
हजुर, अब तपाईँले कसरी अहिलेसम्म निरन्तर यो अभियान चलिरहेछ भन्ने प्रश्नमा चाहिँ म भन्न चाहन्छु। अहिले जनता स्वयं जोडेर जोडेर चाहिँ अभियान यो चलिरहेको छ हाम्रो। र फलस्वरूप अहिले धरानमा चाहिँ तपाईँको सुन्दर पार्कहरू बनेको छ, यो सबै जनताले स्वयं बनाएको हो।
हो हो
यो बनाइरहँदाखेरि चाहिँ उहाँलाई झन् ऊर्जा मिल्छ क्या, गर्दा हुने रहेछ नि त, होइन त, गर्दा हुने रहेछ। जस्तै अब यो ट्याङ्कीहरू बनेको छ हाम्रो विभिन्न ठाउँमा, निकै राम्रो राम्रो ट्याङ्की बनेको छ। फलस्वरूप त्यो ट्याङ्कीमा भरेका पानीले धरानै जनता हामीले आफै श्रम गरेर चाहिँ बनाएको ट्याङ्कीबाट चाहिँ हामीले आफै उपभोग गरिरहेको छौँ क्या पानी। हिजो दिनमा समस्या थियो पानीको, पक्कै पनि त्यो हामीले भोगेर आएका छौँ।
हो हो हो
लगभग काकाकुलो अवस्थै थियो नि त। तर अहिले त्यो हामीले थोरै बहुत हाम्रै नजिक रहेका खोला नाला सर्दुर खर्दुर निसाने तपाईँको पकुवालाई पनि त एउटा सदुपयोग गरेर चाहिँ त्यसलाई जनता घरसँग पुऱ्याउँदाखेरि त त्यो काकाकुलो अवस्थाबाट त अल्पकालीन रूपमा भए पनि हामीले समस्याबाट त समाधान रूपमा गयौँ नि त। भनेपछि हुँदै रहेछ, गर्दा हुँदै रहेछ भनेर जनता त्यसको लागि अथवा मेयर साहबको लागि भन्दा पनि आफ्नो लागि चाहिँ उपस्थित भएको छ। त्यसैले गर्दा यो अभियान कहिले पनि रोकिँदैन, निरन्तर चलिरहन्छ,
हो। भनेपछि यो निरन्तरता चल्नुको कारण चाहिँ हामीले गर्दा हाम्रै लागि हुने रहेछ भन्ने एउटा उहाँले त्यो रिजल्ट देखिसकेपछि जनताहरू अझ धेरै दिनदिनै बढ्ने, होइन?
हाम्रै लागि हो त्यो। हो हो,
यो काम चाहिँ सही रहेछ भन्ने
परिवर्तन सम्भव छ, हाम्रै पालामा आफै गर्नुपर्छ तर भन्ने कुरा हो क्या। अनि तर भइरहेछ नि त। हिजो दिनमा पनि त अब तपाईँ हामीले नि त विभिन्न दलका नेताहरूलाई त भोट हालेर आएकै हो नि त, उहाँलाई नि मौका दिएकै हो।
पक्कै पनि हो
तर पनि जाइको त्यहीँ भइसकेपछि तपाईँको 19को 20 नभएपछि र 20को 19 नभइसकेपछि त अहिले जनता स्वयं आफैलाई गर्दा त हुने रहेछ भनेर त उहाँहरूले बुझिसक्नु भयो नि त। त्यतिकै यो बगरैभरि मान्छे त्यतिकै आएको छ नि त, छैन त। उहाँहरूले गर्नुभएको यो श्रमले त भोलिको दिनमा त धरानले टेवा पुगिरहेछ। उहाँहरूलाई पनि एउटा यो भोलिको दिनमा गर्व गर्ने ठाउँ हो, हो कि होइन भन्नु त।
हो हो हो
त्यसले गर्दाखेरि मैले गरेको श्रम चाहिँ भोलि दिनमा खेर जाँदैन, मेरो भावी सन्ततिले यसको उपभोग गर्न पाउँछ, प्रत्यक्ष रूपमा पाइरहेको छु भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ होइन। इतिहासले चिनेको छ नि त, अहिले धरानले चिनेको छैन, विश्वले चिनेको छ होइन।
हो हो।
किन विश्व जगतबाट चाहिँ हामीलाई यति धेरै आर्थिक सहयोग आइरहेको छ त? अरू ठाउँतिर पनि आउँथ्यो होला, अरू ठाउँतिर जनप्रतिनिधि छैन त, जनप्रतिनिधि पक्कै पनि त्यहाँ छ, तर धरानको
753 नगरपालिकामा जनप्रतिनिधिहरू छन्।
सबैतिर छ। तर धरानलाई मात्र किन आर्थिक सहयोग तपाईँको करोडौँको सङ्ख्यामा आएर करोडौँको रूपमा आइरहेको छ त भन्नु त?
हो
धरानले त गरेर देखाइरहेको छ नि त, हामीले लगानी गरेको पैसा चाहिँ खेरो गएको छैन भन्ने कुरा उहाँहरू विश्वस्त हुनुहुन्छ। ल तपाईँको अहिले सिन्हा पारको लागि करोडौँ पैसा सहयोग आइरहेको छ। जति पनि यहाँ बनेको संरचना त राज्यको बजेट खासै परेको छैन, म्याक्सिमम् त तपाईँको त आर्थिक सहयोग आएको छ, तर त्यो बजेट चाहिँ सदुपयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। ए हाम्रो बजेट चाहिँ सदुपयोग भएको रहेछ है भन्ने कुरा बुझेर करोडौँ रुपियाँ सहयोग पनि आइरहेको छ भन्ने कुरा उहाँहरू विश्वस्त हुनुहुन्छ। हामीलाई अहिले काम गर्न सहज उहाँले पनि बनाइदिनु भएको छ।
भनेपछि तपाईँलाई ढुक्क छ, यो देश अवश्य पनि एक दिन श्रमको विजय हुनेछ।
अब धरानबाट सुरु भएको श्रम संस्कृति अहिले अन्य विभिन्न क्षेत्रहरूमा पनि हामीले पूर्वमा पनि होइन, ताप्लेजुङतिर पनि झापातिर पनि गरेका देखिरहेछौँ।
अथवा हो
श्रमदानबाट पानीहरू ल्याइरहेका छन्। तपाईँको पश्चिमतिर पनि श्रमदान गरेर चौताराहरू पार्टी भवनहरू बनाएका छन्। नजिकैका हाम्रो इटौडीमा देख्न सक्छौँ, नजिकैको हाम्रो बरा क्षेत्रमा देख्छौँ, त्यहाँ पनि अहिले श्रमदानबाट सरसफाइ गर्ने अभियानहरू, खोला खुल्ची पुलोहरू बनाउने कामहरू भइरहेको छ। अब हामी चाहन्छौँ अब 84सम्म चाहिँ नेपाल अधिराज्यभरि यो श्रम अभियान चाहिँ विस्तार होस् र देशले एउटा तपाईँको कायापलट गरोस् भन्ने चाहन्छौँ हामी। तर जसको श्रेय चाहिँ अन्तिममा धरानलाई चाहिँ जानेछ भन्ने पनि एकदम गर्व लाग्छ मलाई चाहिँ फेरि।
हस्, रिजल्ट चाहिँ श्रम कहाँबाट सुरु भयो र श्रमको पिता को हो भन्ने बित्तिकै चाहिँ हर्क साम्पाङ र साथसाथै धरानको।
हो हजुर, एकचोटि यता घुमाइदिनु तपाईँको क्यामेरा।
बोल्दा बोल्दै हेर्नुहोस् त, यसरी ढुङ्गा बोक्नु
कुन चाहिँ जनप्रतिनिधिले अहिले स्वयं जनतासँग चाहिँ बिदाको समयमा, अरू बेला होइन, फेरि बिदाको समय भनेको त उहाँको व्यक्तिगत समय हो नि त। उहाँले आफ्नो मन खुसीले त्यो समयलाई सदुपयोग गरेर घुम्न जानु सक्थ्यो होला, परिवारसँग समय बिताउन सक्नुहुन्थ्यो होला, अथवा आराम गरेर बस्नु सक्थ्यो होला होइन। तर उहाँले आफ्नो बिदाको समय अहिलेसम्म मलाई 2 वर्ष हाम्रो पुरा भइसक्यो, मलाई त्यो कुरा सम्झना छैन उहाँले आफू आराम गरेको, र उहाँ बिरामी पनि भएको मलाई याद छैन।
पक्कै पनि हो, हो
पक्कै पनि उहाँको अफिसियली कामले गर्दा कहिले काहीँ काठमाडौँसम्म जानुभएको थियो, त्यो आफ्नो ठाउँमा छ, त्यस्तो जनताको लागि जानुभएको हो।
हो।
तर यो सार्वजनिक बिदामा पनि उहाँ जहिले यसरी जनतासँग स्वयं जोडेर यत्र यत्र ढुङ्गा पल्टाइरहनु भएको छ, यति लामो भिडभाडमा कुदेर पाइप तानिराख्नु भएको छ भने यस्तो नेतृत्व पाइन्छ र अब
कुन जनप्रतिनिधिले आजसम्म गरेको थियो यस्तो?
गरेको पनि छैन, यस्तो नेतृत्व पाइँदैन पनि। यो भनेको चाहिँ अब तपाईँको चाहिँ सदियौँ साल पछाडि एउटा युग आउँछ अरे क्या, यो त्यस्तै यो युग हो। यो चाहिँ तपाईँको अब हर्क युग भन्छौँ हामी चाहिँ अहिले यसलाई, हर्कवादको विस्तार भएको छ। यो बातलाई चाहिँ अझै देशैभर विस्तार गर्न हामी चाहन्छौँ। जति पनि सचेत नेपाली नागरिक हुनुहुन्छ, जसले चाहिँ देशलाई परिवर्तनको बाटोमा अब लान चाहनुहुन्छ, हामीले धेरै दुःख पाए, अब देशले चाहिँ कायापलट गर्नुपर्छ, हाम्रो भावी सन्ततिले अब सुख पाउनुपर्छ। हामीले जति दुःख भोग्यौँ भोगिसक्यौँ, अबको भावी सुख पाउन चाहनुहुन्छ भने उहाँहरू चाहिँ सचेत भएर अब श्रम अभियानमा जोड्नको लागि चाहिँ म उहाँहरूलाई पनि हार्दिक अपील गर्न चाहन्छु। र जति पनि धरानमा अहिले श्रमदान मार्फत हामीसँग जोडिनु भएको छ र आर्थिक सहयोग मार्फत हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि एकदम धेरै उच्च सम्मान साथ नमन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
यसरी दर्शक महानुभावहरू, यति बेला श्रमदानबाट यहाँनिर चाहिँ यो ढुङ्गा निकालेर यो पारी ग्याबिङ वाल जाली लाउँदै हुनुहुन्छ। हजुर, यो पारीको जति पनि यहाँ चाहिँ बाढी नियन्त्रणको लागि यसरी श्रमदाताहरू चाहिँ उपस्थित भइसक्नु भएको छ।
आउने तरिका पुग्यो भने सर सर जाँदो रहेछ क्या यो पनि हेर्नु। ल तरिका आइडिया बल मात्रै भएर पनि हुँदैन, बुद्धि पनि चाहिन्छ। यो चाहिँ बुद्धि प्रयोग हो। यहाँ चाहिँ बलले मात्रै हुँदैन, बल युज हुन्छ है। बल चाहिँ यसरी युज हुन्छ है। ए ढुङ्गा पल्ट्यो है, ल यसलाई चाहिँ बल युज गर्नुपर्छ है साथीहरू। भने यसलाई चाहिँ बल प्रयोग हो, यसलाई चाहिँ बल प्रयोग भन्छ। भने यहाँ भएको यो पानीको
खेल्न जान्छ।
फेरि जानु, फेरि जानु, आउनु यतापट्टि नजानु है।
दर्शक पनि यति बेला यहाँनिर देख्न सक्नुहुन्छ, यहाँदेखि तल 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 खोलाइभरि खोलाइभरि चाहिँ श्रमदाताहरू देख छ। यहाँदेखि आरा धरानदेखिको सचेत धराने समूहको रक गार्डनसम्म छ।
ल बुद्धि लगाऊ,
दर्शकबिन, यो तल झन्डा देखेको चाहिँ सचेत धरानको रक गार्डनको एसडिएस रक गार्डनको झन्डा हो त्यो तल। र अहिले चाहिँ यहाँनिर चाहिँ आरा धरानदेखिको चाहिँ यहाँ आरा धरानदेखिको सबै श्रमदाताहरू चाहिँ यहाँदेखिको त्यही तल सचेतले बनाउनु भएको एसडिएस रक गार्डनसम्म चाहिँ यसरी श्रमदाताहरू ढुङ्गा बोक्दै हुनुहुन्छ।
पहिलादेखि सोच हो, तर यो साल तपाईँको जुन आज हामी आएको थियौँ, योभन्दा अगाडि पनि आएको थिएँ, दुईपटक भयो।
हो हो।
यो चाहिँ जे होस् एउटा समयले मिलाएर हामी आज यहाँ छौँ।
भनेपछि टाइम भए अनुसार तपाईँहरू श्रममा अब निरन्तरता।
हामी निरन्तरता दिनेछौँ। हामी जब भ्याउँछौँ, जब सबैको मिल्छ समय, हामी तत्पर रहनेछौँ। मेयर साहबको यो ठुलो महान कार्यमा हामी अलङ्कार म्युजिक एकाडेमी सदैव हामी यहाँ साथ दिनेछौँ मेयर साहबलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, विनोद प्रियदर्शी,
प्रियदर्शी, विनोद प्रियदर्शी, thank you हजुर, thank you.
धन्यवाद धन्यवाद।
यो अलिक छिपेको छ ल, यो अलिक छिपेको, यो अलिक छिपेको छ, खुट्टामा लाग्छ।
यी लाग्यो न यस्तै कुनाउँदै।
होइन, उता ल्याउनुहोस् पहिला, यहाँ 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 आयो लाटो छोडो बाटो, आयो लाटो छोडो बाटो।
ए मेयर साहब कहाँ खोलामा काम गरिदिइराख्नु भएको छ अरे होइन?